यो एट्रेड एउटा नयाँ ट्रेडिङ प्लेटफर्म रहेको छ नेपालको स्टक मार्केटमा। आजको यस भिडियोमा हामीले यो नयाँ टिएमएस अर्थात् एट्रेड ट्रेडिङ प्लेटफर्मको मोबाइल एपबाट सेयर कारोबार गर्नको लागि कोल्याटरल कसरी लोड गर्न सक्छौँ भन्ने बारेमा सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यो नयाँ एट्रेड टिएमएस को वेबसाइटबाट कोल्याटरल कसरी डिपोजिट गर्ने त्यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईले त्यो भिडियो एकपटक हेर्नुहोला। आज हामी यो नयाँ टिएमएस को एपबाट कोल्याटरल लोड गर्न जाँदैछौँ। तपाईले सबैभन्दा फर्स्टमा यो नयाँ टिएमएस को एप एट्रेड डिजिट्रेड नेपाल भन्ने एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला एप स्टोरबाट या प्ले स्टोरबाट। तपाईले फर्स्ट टाइम यो एपलाई ओपन गर्दाखेरि तपाईले त्यहाँ आफ्नो ब्रोकर चुज गर्नुपर्ने हुन्छ। तपाईको कुन ब्रोकर हो त्यो ब्रोकर तपाईले यहाँ चुज गर्नुहोला अनि तपाईले आफ्नो युजर नेम र पासवर्ड लेखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यसरी एउटा इन्टरफेस ओपन हुन्छ। अब यो मोबाइल एपबाट कोल्याटरल लोड गर्नको लागि, डिपोजिट गर्नको लागि तपाईले यहाँ तल रहेको यो अर्डर लिस्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ माथि रहेको यो अकाउन्ट समरीमा क्लिक गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ एड कोल्याटरल भनेर अप्सन रहेको छ। तपाईले यसमा क्लिक गरेर कोल्याटरल एड गर्न सक्नुहुन्छ। र यो अकाउन्ट समरीमा जानको लागि तपाईले अरू स्टेप फलो गरेर पनि आउन सक्नुहुन्छ, जस्तै कि माथि यो 3 लाइनको अप्सन रहेको छ, त्यसमा तपाईले क्लिक गरेर यहाँ तल यो अर्डर लिस्टमा अकाउन्ट समरी भनेर अप्सन रहेको छ, त्यसमा तपाईले क्लिक गर्नुभयो भने पनि यो एड कोल्याटरल भन्ने पेजमा आउनुहुन्छ। सो जसरी गए पनि भयो। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो क्यास ब्यालेन्समा 100 रुपियाँ रहेको छ, अर्थात् मेरो कोल्याटरल ब्यालेन्स अहिले 100 रुपियाँ रहेको छ। अब कोल्याटरल डिपोजिट गर्नको लागि तपाईले यहाँ माथि रहेको यो एड कोल्याटरलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यो कोल्याटरल लोड गर्ने पेजमा रिडाइरेक्ट गर्छ। यहाँ तपाईको इन्फर्मेसन र तपाईको ब्रोकरको नाम हुन्छ। त्यसै गरी यहाँ तल पेमेन्ट मेथड चुज गर्न भन्छ तपाईलाई। सो तपाई कुन पेमेन्ट मेथडबाट यो कोल्याटरल लोड गर्न चाहनुहुन्छ त्यो तपाईले यहाँ चुज गर्नुहोला। यहाँ mobile banking, internet banking, digital वालेटहरू रहेको छ। त्यसै गरी कनेक्ट आइपिएस र तल ई सेवा। सो मैले यहाँ फर्स्ट अप्सन चुज गर्छु, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र डिजिटल वालेट वाला अप्सन। तपाईलाई कुन सजिलो लाग्छ त्यो चुज गर्नुहोला। पेमेन्ट मेथड चुज गरिसकेपछि तपाईले यहाँ तल अमाउन्टमा कति अमाउन्ट डिपोजिट गर्ने हो त्यो तपाईले अब यहाँ इन्टर गर्नुहोला। मैले एक्जाम्पलको लागि 100 लेखेँ। त्यसै गरी रिमार्कमा तपाईले कोल्याटरल डिपोजिट लेख्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ प्रोसिड टु पेमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले चुज गर्नुपर्ने हुन्छ मोबाइल ब्याङ्किङबाट कोल्याटरल डिपोजिट गर्ने हो कि इन्टरनेट ब्याङ्किङबाट या वालेटबाट, केबाट तपाईले यो कोल्याटरल डिपोजिट गर्न चाहनुहुन्छ त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। म यहाँ मोबाइल ब्याङ्किङबाट यो कोल्याटरल डिपोजिट गर्छु। सो मैले यहाँ मोबाइल ब्याङ्किङ चुज गरेँ र मेरो मोबाइल ब्याङ्किङ जुन ब्याङ्कमा छ त्यो चाहिँ म यहाँ चुज गर्छु। मेरो एनआइसी एसियामा मोबाइल ब्याङ्किङ छ, सो मैले यहाँ एनआइसी एसिया मोबाइल ब्याङ्किङ मैले यहाँ चुज गरेँ। त्यसपछि तपाईलाई यहाँ पेमेन्ट डिटेल यहाँ सो गर्छ, तपाईको सेलेक्टेड ब्याङ्क भयो, त्यसै गरी कति अमाउन्ट रहेको छ कोल्याटरल डिपोजिट त्यो सो गर्छ। त्यसै गरी यहाँ सर्भिस चार्ज पनि तपाईलाई काट्छ। यहाँ 1 रुपियाँ 13 पैसा रहेको छ सर्भिस चार्ज। अनि टोटल पेइङ अमाउन्ट तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ र रिमार्कमा कोल्याटरल डिपोजिट भनेर यहाँ देखाइरहेको छ, किनभने मैले कोल्याटरल डिपोजिट लेखेको थिएँ रिमार्कमा। अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङको पेजमा रिडाइरेक्ट गर्छ। अब यहाँ तपाईले लगइन गर्नुपर्ने हुन्छ यो पेमेन्ट गर्नको लागि। सो तपाईले यहाँ आफ्नो मोबाइल नम्बर र लगइन पासवर्ड लेखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि तपाईलाई यहाँ तपाईको नाम सो गर्छ, त्यसै गरी तपाईको खाता नम्बर यहाँ सो गर्छ। तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो इन्टर गर्नुहोला अनि तल रहेको यो पेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको पेमेन्ट सक्सेसफुल हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। अब तपाईले यहाँ डनमा क्लिक गर्नुहोला।
अनि तपाईँ ब्याक यो एट्रेड एपमा आउनुहोला। अब तपाईँको कोल्याट्रल डिपोजिट भयो कि भएन त्यो चेक गर्नको लागि तपाईँले यहाँ रिसेन्ट ट्रान्जेक्सनमा जानुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो 100 रुपियाँ एड भइसकेको छ। तपाईँ फेरि यो अकाउन्ट समरीमा जानुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ
यो क्यास ब्यालेन्समा 100 रुपियाँ कोल्याट्रल एड भएर अहिले 200 रुपियाँ भइसकेको छ, अर्थात् मेरो कोल्याट्रलमा अहिले 200 रुपियाँ रहेको छ।
ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.